नमस्कार, बिजी खबर टप न्युजमा स्वागत छ। म आशुतोष अर्याल। मधेस प्रदेशका प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मंगलबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सरकारले सुमित्रा भण्डारीलाई प्रदेशमा असंवैधानिक काम गरेको आरोप लगाउँदै सोमबार बसेको मन्त्री परिषद बैठकले बर्खास्ती गरेको थियो। मधेस प्रदेशमा सरकार गठनको प्रक्रिया विरुद्ध 7 राजनीतिक दलका सांसदहरूले विरोध प्रदर्शन सुरु गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सहित 7 राजनीतिक दलका सांसदहरूले मधेस प्रदेश सभा भवन अगाडि धरना दिएका हुन्। 7 राजनीतिक दलहरूले धरना प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति प्रक्रियालाई असंवैधानिक भनेका छन्। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नै दबावमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदीले बर्दिवास स्थित होटलमा शपथ ग्रहण गराएको स्पष्टीकरण दिनुभएको छ। नवनियुक्त मुख्यमन्त्री यादवले मंगलबार पत्रकार सम्मेलन गर्दै आफूलाई नियुक्तिपत्र दिएको तर शपथ ग्रहण नगराई प्रदेश प्रमुख सुवेदी काठमाडौँ जान लागेको जानकारी पाएपछि आफूले जसरी भए पनि शपथ ग्रहण गराउन दबाब दिएको स्वीकार गरेका हुन्।
वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने हैन भनिसकेपछि म नै तपाईँलाई घेर्छु नि, नेकपा एमाले तपाईँलाई घेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मधेस प्रदेश सभा, मधेस प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो।
मधेस सरकार गठन विरुद्ध एमाले बाहेकका दलहरूका 74 जना प्रदेश सांसदहरूको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको सरकार विरुद्ध दलहरू सर्वोच्च पुगेका हुन्। रिटमा बुधबारका लागि पेशी तोकिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले अपचलनमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आज दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल समेतको उपस्थितिमा त्रिवीका उपकुलपति प्राध्यापक दीपक अर्याल लगायतसँग छलफल गरेर के कति फिर्ता आयो, फिर्ता हुने प्रक्रिया कसरी अगाडि बढेको छ र दोषीमाथि कारबाहीको प्रक्रिया के के भयो भनेर जिज्ञासा राखेकी हुन्। विघटित प्रतिनिधि सभा पुनः स्थापनाको माग गर्दै नेकपा एमाले मुलुकभरका स्थानीय पालिकामा प्रदर्शन गरेको छ। मंगलबार एमालेको जनपरिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुससहित र्याली समेत आयोजना गरिएको हो। एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मक्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ।
अहिले संविधान जुन सरकार बनेको छ यो गैर संवैधानिक छ। यो सरकारले मुलुकको र संविधानको प्रतिनिधित्व गर्न सक्दैन। यो सरकारलाई सदनले र नेपाली जनताले चिन्दैनन्। यो सरकार हिजो विध्वंसमा संलग्न भएकाहरू टिओबी हुन् अथवा राजावादीहरू हुन् अथवा स्वयं माओवादी पनि यो आन्दोलनको पक्ष पोषण गरिरहेको थियो। माओवादीले यो आन्दोलनको पक्ष पोषण गरेर सदनमै यो मुलुकमा बङ्गलादेश हुन्छ, नेताहरूको घर आगलागी हुन्छ, सिंहदरबार जल्छ भनेर उद्घोष स्वयं प्रचण्डले गर्नुभएको थियो। त्यसो भएको कारण यी सबै अपराधको विरुद्ध जनतालाई जानकारी दिनुपर्छ, जागरण गर्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो आन्दोलन गरेका छौँ।
कानुनविदहरूले 40% भन्दा बढी प्रतिनिधिहरूले माग गरे विशेष महाधिवेशन बोलाउने विषय बाध्यात्मक भएको कानुनविदहरूले बताएका छन्। विशेष महाधिवेशन माग भएको 90 दिनभित्र महाधिवेशन बोलाउनु पर्ने कानुनविदहरूको भनाइ छ। महाधिवेशन कसरी गर्ने भन्ने प्रक्रियाको विस्तृत विवरण भने नियमावली वा निर्देशिकामा नभएको उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवादबारे विभाजनसम्मको अवस्था ल्याउन सक्ने चेतावनी दिनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नियमित वा विशेष महाधिवेशनबारे पार्टी केन्द्रीय समिति बैठकले निर्णय गर्न नसके पार्टी विभाजनको अवस्था आउन सक्ने चेतावनी दिनुभएको हो।
विशेष अधिवेशन गर्ने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र सामाजिक सञ्जाल मार्फत एकअर्कामाथि लालछना लगाउने तथा आफ्नै सहकर्मीहरूलाई होच्याउने प्रविधि देखिनु आत्मघाती भएको टिप्पणी गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले जारी केन्द्रीय समिति बैठकमा महाधिवेशन छिटोभन्दा छिटो गर्नुपर्ने कुरामा नेताहरूबीच एकमत रहे पनि सहमति जुट्न नसकेको बताउनुभयो।
अधिवेशन चाहिँ प्रमुख विषय बनेको छ र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई होटलमा शपथ ग्रहण गराएको घटनालाई सङ्घीयतामाथिको प्रहारका रूपमा टिप्पणी गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले राज्य संरचना प्रचलित राज्य प्रणाली कानुन अनुसार नै सञ्चालन हुनुपर्ने बताउँदै तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पदीय मर्यादा र पद्धतिको पालना नगरेको आरोप लगाएका हुन्।
त्यस प्रदेशको हकमा चाहिँ मर्यादा कायम नगरेको, पद्धति अनुसार काम नगरेको, त्यो पनि एकदम जिम्मेवार व्यक्तिहरूबाट त्यस्तो काम नभएको जस्तो देखियो। त्यसले चाहिँ अब एक त व्यापक ढङ्गबाट निराशा छ मान्छेमा, होइन? अनि त्यस्तो उदाहरणहरू दिन मिल्ने स्थिति बनाउँदा झन् बढी निराशा बनेर जान्छ। त्यसैले त्यो प्रदेश प्रमुखले जे गर्नुभयो त्यो मर्यादा विपरीत गर्नुभयो, त्यसकारण उहाँलाई बर्खास्त गर्न जरुरी थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। काठमाडौँको धुम्बाराही स्थित एक होटलमा दुई अध्यक्षबीच पार्टी एकता लगायतका विषयमा छलफल भएको हो। निर्वाचनले मात्रै मुलुकको गतिरोध अन्त्य गर्न सक्ने कानुनविद, राजनीतिज्ञ र अगुवाहरूले बताएका छन्। नेपाल कानुन समाजले आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषय राजनीतिक दलहरूसँगको अन्तर्क्रियामा सहभागीहरूले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताएका हुन्। प्रत्यक्ष कार्यकारी सरकार प्रमुखले देशका सबै समस्याहरू समाधान गर्छ भन्नु मूर्खता मात्रै हुने उनीहरूको भनाइ छ।
निर्वाचनमय वातावरण बन्नुपर्छ होला नि त, त्यो वातावरण बनेको छ। त्यसको निम्ति चाहिने चिजहरू आएर फर यतिवटा लिस्ट भनेर हुन्छ, 100 कतिवटा चिज चाहिने रहेछन् त्यो हुन्छ भनेर हुन्छ। त्यो खालको निर्वाचनमय वातावरण बनेको छ कि छैन या बनाइदिएछ कि छैन?
जुन राजनीतिक दलका नेताले आफ्नो राजनीतिक दलको कुर्सी छोड्न सक्दैनन्, तिनले सत्ता पाए भनेदेखि कार्यकारीको प्रमुखको डाइरेक्टली इलेक्टेड भएर जनताले सोझै कुरा गर्न पाउँछन् भन्ने विश्वासमा त हामी बस्छौँ। यो विविधता भरिएको देश हो। यो विविधता भरिएको देशमा दलितको अहिले उहाँले उठाउनु भएको छ।
राष्ट्रपतिजीले निर्वाचन फागुन 21 गते निर्वाचन गर्ने तपाईँको टिओआर भनेर दिनुभएको छ। यो सरकारले डिस्कोर्टबाट चुनिएको, डिस्कोर्टमा सहभागी भएको समुदायले फागुन 21 गते चुनाव गर्नका निम्ति मन्जुर गरेर त्यो कुर्सी लिएर गएको। त्यस कारण मैले अहिले त्यसको भन्दा बाहिर भिन्न ढङ्गले सोच्ने कुरा चाहिँ मलाई चाहिँ ठाउँ छैन, मैले चाहिँ सोचिराखेको छैन त्यसरी भन्ने कुरा मलाई लाग्छ।
अलिकति हामी पनि राजनैतिक भाषा बोल्न, राजनीतिक सुझबुझ भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। डेडलकबाट निकाल्न सक्ने एउटा मात्र अवस्था भनेको चुनाव हो, किनभने हामीले संविधान बनाउँदाखेरि संविधान सभाबाट पारित संविधान हो हाम्रो, यत्तिकै छुन पाइँदैन यो संविधान। म चाहिँ संविधान मान्छु, म सङ्घीयता पनि मान्छु, म धर्मनिरपेक्षता पनि मान्छु, म लोकतन्त्र पनि मान्छु, तर यति भन्दै गर्दा संविधान रिफर्म हुनु हुँदैन भनेको होइन। संविधान रिफर्मको लागि विगत 10 वर्षमा भएका गल्तीहरू के के छन् औल्याउनलाई अहिले एउटा आयोग बनाएर जुन जननिर्वाचित संसद आउनुहुन्छ उहाँहरूको चाहिँ संसदमा गएर पहिलो काम नै यही हुने गरी म्यान्डेट बोकेर अहिलेको जो जो पनि निर्वाचनमा उठ्न आउनु भएको छ उहाँहरूले यो कुरालाई आत्मसात गरेर लिएर जानुपर्छ।
कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्वाले संविधानले पूर्व न्यायाधीशलाई मन्त्री सांसद बन्न नरोकेको दावी गर्नुभएको छ।
नेपाल कानुन समाजले आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनीतिक दलहरूसँगको अन्तर्क्रियामा उहाँले आफू संविधान पढेर नै मन्त्री बन्न गएको बताउनुभयो।
मैले देखेँ मलाई भोट खसाल्ने अधिकारबाट संविधानबाट उहाँहरूले वञ्चित गर्नु भएन। भोट खसाल्ने अधिकार दिएपछि मैले जसलाई भोट खसाल्छु उसको ठाउँमा गएर उभिएर म भोट माग्ने अधिकार एउटा स्वतन्त्र होस् या कुनै पार्टी समातेर होस्, म उम्मेदवार बन्ने मेरो अधिकार छ कि छैन? मसँग अधिकार छ। म अधिकार छ भने मलाई जित्ने अधिकार छ कि छैन?
सरकारले नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले एमसीए नेपालले निर्माण गर्ने प्रसारण लाइनको मध्यरेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफलका जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध पनि गरेको छ।
नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ।
सङ्घीय सांसदहरूले आफूले पाउँदै आएको सुविधा निकै कम भएको भन्दै गुनासो गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले मङ्गलबारको बैठकमा बोल्दै गुनासो गरेका हुन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन सर्वसमितिले पारित गरेको छ। समितिले प्रदेश तथा स्थानीय तहको छलफल तथा अध्ययनका लागि सुदूरपश्चिम जाने निर्णय गरेको छ। अध्ययनका लागि सुदूरपश्चिम जानका लागि मिति तोक्न बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। ललितपुरको पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना गरिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले मङ्गलबार एक कार्यक्रमका बीच सो प्रणालीको शुभारम्भ गर्नुभएको हो। आगलागीबाट हुने विपदको बेला तत्काल नियन्त्रण गर्न आवश्यक सूचना दिने उद्देश्यले सो प्रणाली जडान गरिएको मेयर महर्जनले बताउनुभयो।
विकास निर्माणको कुरा त यहाँहरूलाई भलिभाँति जानकारी भएकै कुरा हुन्, तर विपदको सन्दर्भमा चाहिँ हामीले यो मुलुकमा 293वटा स्थानीय पालिकाहरू छन्, त्यो मध्ये ललितपुर महानगरपालिकाले चाहिँ एकदमै अब्बल तवरले चाहिँ काम गर्दै आइरहेको मैले यहाँलाई जानकारी गराएँ। चाहिँ अहिले हामीले डेमो गर्न खोजेको, यो चाहिँ कतिको काम गर्छ भनेर हेर्न खोजेको। यसले चाहिँ ठ्याक्कै काम गरेको अवस्थामा हामी ललितपुर महानगरपालिकाको प्रत्येक चोक चोकमा हामी चाहिँ यो स्विच जडान गर्नेछौँ है त।
जेनजी मुभमेन्टले ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले आज जारी गर्नुभएको विज्ञप्तिमा ऊर्जा मन्त्री घिसिङ र प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको सेटिङमा भारतको कम्पनी पिटिसी इन्डियासँग 43 करोड रुपियाँ बराबरको नोक्सानी हुने गरी गैर कानुनी विद्युत खरिद सम्झौता गरेर देशको आर्थिक स्वाधीनतामाथि खुलेआम प्रहार गरिएको उल्लेख छ। नेपाल जेनजी फ्रन्टले भदौ 23 र 24 गतेका दिन देशभर भएको जेनजी विद्रोहको माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूप दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा आज नेपाल सरकारलाई बुझाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले जनताको पक्षमा इमान्दार भएर काम गर्दा कोही भाग्नुपर्ने स्थिति नआउने बताउनु भएको छ। मोरङको पथरी शनिश्चरे नगरपालिका 3 स्थित गोही होली खोलामा निर्माण हुन लागेको पुल शिलान्यास गर्दै उहाँले जनताको पक्षमा काम गर्दा खादा माला, प्रेम, सहानुभूति र सद्भावना पाइने र जल्नुपर्ने भाग्नुपर्ने जनताबाट डराउनु पर्ने स्थिति नआउने बताउनु भएको हो।
तपाईले जनताप्रति कति उत्तरदायी भएर जनतालाई हर्ष हुने या दुखी हुने, जनता दुखी तुल्याउने या जनतालाई सुखी राख्ने कस्तो अभियानमा तपाईले काम गर्नुभएको छ भन्ने कुरा त्यो ल्याबले पत्ता लगाउन सक्दैन। त्यसको निम्ति जनताबाटै जनताको प्रतिक्रिया, तपाईहरुले हामीलाई गाउँमा आउँदा गर्ने दिने प्रतिक्रियाबाट हामीले बुझ्नुपर्छ।
अर्थमन्त्री रामेश्वर खनालले उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू क्रमशः कार्यान्वयन थालेको बताउनु भएको छ। सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको मङ्गलबारको बैठकमा बोल्दै उहाँले आयोगका अधिकांश सिफारिसहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीतिहरू कानुन तयार पार्ने प्रक्रियामा रहेको जानकारी दिनुभएको हो।
योग्यता नपुग्ने कर्मचारीहरू गइदिएर त्यो जानकारी नै नभएको, ब्यालेन्स सिट पढ्न नजान्ने मान्छेले आयकरको हिसाब गणना गर्न सक्दैन। त्यसको निमित्त विशिष्ट योग्यता चाहिन्छ भनेर अहिले योग्यता परिवर्तन गरेर त्यो शाखा भर्ना गर्ने बेलामा योग्य मान्छे गयो भने बल्ल करदाताले पनि राम्रो सेवा पाउँछन्, सरकारको राजस्वमा पनि राम्रो योगदान हुन्छ भनेर त्यो सुधार चाहिँ गरेर अहिले नयाँ इन्टेक चाहिँ नयाँ योग्यता मिल्न प्रारम्भ गरिएको छ। त्यो चाहिँ त्यही आयोगको सुझाव बमोजिम।
नेपाल राष्ट्र बैंकले 3 अर्ब 70 करोड लगानी गर्ने भएको छ। विभिन्न बैंकहरूमा राष्ट्र बैंकले मुद्दती निक्षेप मार्फत लगानी गर्ने तयारी गरेको हो। राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 3 अर्ब 70 करोड बराबर रकम वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने जनाएको हो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा खुल्ला प्रतिस्पर्धाबाट महाप्रबन्धक नियुक्ति गर्ने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। गत कार्तिक 14 गते छनौट समिति गठन भए पनि काम अघि नबढेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका हैसियतले उहाँले मन्त्रालयका सचिव हरि मैनालीलाई आफ्नो कार्यकक्षमा बोलाएर प्रगति विवरण माग गर्नुभएको हो। अघिल्ला 3 कारोबार दिन लगातार घटेको नेप्सेमा मङ्गलबार सामान्य सुधार देखिएको छ। मङ्गलबार 3.21 अङ्कको सुधारसहित नेप्से 2565.16 बिन्दुमा उक्लिएको छ। आज कारोबारमा आएका मध्ये 142 कम्पनीको सेयर मूल्य बढ्यो भने 102 कम्पनीको मूल्य घट्यो। 10 कम्पनीको मूल्य स्थिर रहँदा बजारमा 3 अर्ब 62 करोड 61 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली आक्रमणका षड्यन्त्रकारी उम्कन नपाउने बताएका छन्। भुटानको थिम्पूमा 2 दिने राजकीय भ्रमणमा रहेका मोदीले घटनामा जिम्मेवार रहेका सबैलाई न्यायिक कठघरामा ल्याइने बताएका हुन्। सोमबार साँझ दिल्लीको लाल किल्ला नजिक एक कारमा विस्फोट हुँदा मृत्यु हुनेको सङ्ख्या 13 पुगेको छ भने 20 भन्दा बढी घाइते भएका छन्। भारतको बिहार विधानसभा चुनावको दोस्रो चरणको मतदान मङ्गलबार भएको छ। बिहारका 122 सिटका लागि 1302 उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। यसअघि 121 सिटका लागि पहिलो चरणको मतदान गत बिहिबार भएको थियो। विधानसभा चुनावको नतिजा नोभेम्बर 24मा घोषणा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फा 120 दिनभित्र ए डिभिजन लिग गर्न सहमत भएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, लिग खेल्ने 5 क्लब र नेपाल खेलाडी सङ्घसँग मङ्गलबार भएको छलफलमा एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र महासचिव किरण राईले उक्त प्रतिबद्धता जनाएका हुन्। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको उद्घाटन खेलमा साबिक जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास भिड्ने भएका छन्। दोस्रो संस्करणको उद्घाटन खेल मक्सिर 1 गते अर्थात् नोभेम्बर 17मा जनकपुर र काठमाडौँ बीच हुने भएको हो। बिजी खबरको टप न्युज अहिलेलाई यति नै। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।